हाम्रो देशको कानुन दैवले जानुन्। त्यत्रो इट्टा भट्टामा जिउँदै मान्छेलाई हालेर जलाएको मान्छेलाई अहिले न्यायाधीशहरूले, दुईटा महान हाम्रा देशका बहादुर न्यायाधीशहरूले चाहिँ उन्मुक्ति दिएछन्, जेल मुक्त गराए। भनेपछि तपाईँ आफै बुझ्नुहोस् कि अब हामी नेपाली अब पनि नजागे यो देशको हालत के होला, यी नेताहरूले चाहिँ कहाँसम्म लान्छन् देशलाई भन्ने कुरो। जब कोही मान्छेले मान्छे मारेको अभियोगमा जन्मकैद गएको छ भने त्यस्ता मान्छेलाई पनि यी न्यायाधीशले आफूले छुटाउन सक्छन् भने यिनीहरूले कालोलाई सेतो, सेतोलाई कालो जतिखेर पनि बनाइदिन्छन्। त्यही भएर यो न्याय मरेको देश रहेछ भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ। किनकि जो मान्छेलाई जिउँदै जलाइयो तिनका परिवारहरूले कमसेकम त्यो जलाउने मान्छे जेलमा बस्दाखेरि त शान्तिसँग बस्न पाएका थिए, शान्तिसँग सुत्न पाएका थिए। अब जुन जेलमा गएको मान्छे निस्किएपछि उसले चाहिँ कति अप्ठ्यारो पार्ला त्यहाँ उनीहरूलाई भन्ने कुरो उनीहरूको अर्को चिन्ताको विषय हो। यो राज्यले के हेरेर बसेको छ त्यो त मलाई थाहा छैन, तर जुन यी नेताहरू छन् नि, यिनको दिमागमा यति कुरो याद हुनुपर्छ कि अब यी बुढा भइसकेका नेताहरूको सधैँ पालो आउँदैन। यी बुढा भइसकेका मान्छेहरू कुनै दिन पाखा लाग्नै पर्छ। लागेका दिन अनि यिनीहरूको हालत के होला भन्ने कुरो यिनीहरूले कल्पना पनि गर्न सक्दैनन्। किनकि यो देशमा जबसम्म यी बुढा नेताहरू रहन्छन् तबसम्म देश कहिले अगाडि बढ्दैन। जुन दिन यी बुढाहरू मासिन्छन् त्यस पछाडि मात्र यो देशले अग्रगामी छलाङ मार्छ भन्ने कुरो मेरो बुझाइ छ है त।